कम्तीमा सुकुम्बासीहरूलाई व्यवस्थित गरेर विकल्प दिएर चाहिँ सारेको भएदेखि आज यो समस्या आउँदैन थियो। आज बिना विकल्पविहीन रूपले चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर चाहिँ जुन उहाँहरू बसोबास गरेको टहराहरू घरहरू हटाएर चाहिँ यहाँ ल्याइयो, यो चाहिँ ठुलो समस्या हो। दूरगामी दृष्टिकोण नभएको जस्तो देखियो वर्तमान सरकारको। त्यसले गर्दाखेरि अहिले जति पीडामा छन् जनताहरू, नेपाली जनताहरू नै हुनुहुन्छ उहाँहरू, अहिले फेरि यहाँबाट अर्को ठाउँ लाने, त्यहाँबाट अर्को ठाउँ, अहिले म भर्खर पनि त्यहाँ बुझिरहेको छु कि उहाँहरूले अब यहाँबाट कहाँ लाने हो बा मारी पो दिन्छन् भन्ने एकदम भित्री डर पनि छ। बाहिरी जति हामीले समस्या देखेका छौँ त्योभन्दा भित्र उहाँहरूको चाहिँ आन्तरिक डर ठुलो देखिएको छ। त्यसले गर्दाखेरि यस्तो गर्नुहुन्न। कम्तीमा सुकुम्बासीहरू देशभरि धेरै ठाउँमा छन्, त्यो सुकुम्बासी कहाँ कहाँ बसेका छन्, अव्यवस्थित रूपले बसोबास गरिराखेकाहरूलाई चाहिँ त्यो बसोबास गराउनको निम्ति कानुनी प्रोसेस अगाडि बढाएर चाहिँ समस्याको समाधान गर्नु दिशातिर जानुपर्ने, तिनलाई भाटभुट उठाएर लगेर एक ठाउँमा चाहिँ पशु जस्तो गरेर चाहिँ राखेर चाहिँ बन्देज बनाएर एउटा बन्दी जस्तो बनाएर चाहिँ राखेर चाहिँ मानव अधिकारको ठाडो उल्लङ्घन।